भरि पारौँ त भरौँ।
ल ऊ बाहिर।
तपाईँ त्यहाँ बस्नु त।
अब तपाईँहरू सबैजनाले यी सबै पूजा सामान ल्याएको सबैलाई पूजा गरिदिनुहोस् है।
हाले
हामी रुद्री पाठ गर्छौँ।
यता हेर्नु त।
प्लास्टिकमा अब नुहाउनु पर्ने होइन, माथि ए माथिबाट
हो, अब पाठ गर्ने एकछिन रुद्री पाठ।
त्यो डोरालाई नछुने काम गरौँ है। पानी
अब सबैजना हतारिनु हो, एकावृत्ति मात्रै गरिछु ला, पञ्चावृत्ति गरेर पनि ल्याइदिनु भन्छ। एकावृत्ति आदि अन्त्य।
लानु नि यार।
खोइ यहाँको दुध दही नै थियो,
हो,
दुध छ,
दुध छ।
दुध छ, होइन यो पञ्चामृत बनाइसक्यो।
ए
दुध
हुन्छ।
यसमा सबै हाले है, पञ्चामृतमा सबै पर्या हुन्छ।
आउँछ कर्पुर गौरव त्यो करपातो दिनु त।
पञ्चामृत चढा आयो भने
ल
हाले हो।
स्थापना भयो।
होइन भयो, छोडिदिनु त्यो सके त फेरि हाल्नु, बिस्तारै छोडिदिउँ त, बिस्तारै छोडिदिउँ त, सुन्दैन होला। म पाठे लागि है त। अब
जाने भएपछि मान्छेले सोचे सबैभन्दा हेला नजिकको तीर्थ हेला भन्ने कथा नै त्यही भएको नि। त्यहाँ त हो नि नपुगी आउँला भनौँ, अनि 100पल्ट दोहोरिनु पर्छ। अब यहाँ त को आउने त त्यहाँनिर? गएर आउनु होइन। म घराड हिँड्ने मान्छे भनिहालेँ, घराड मैले गएर
अब आज देउता काममा आएर कसैको आफ्नो अनि त्यहाँ फ्याट्ट पात्र फुकाएर हेरेँ।
भने दुध चलायो नि अर्कोजनाले।
आज मैले त योजना उहाँदेखि बाजागाजा बजाएर चोकदेखि रमाइलो गरेर लिएर आउने मेरो योजना थियो कि सोचेको, तर
मैले न डेक्सी एक दिन छ कि उठेन थिएँ।
उहाँदेखि ल्याउने भए त यहाँको छाला खुलिने थियो कि साथीहरूले त। कहाँ सम्भव हुनु,
तपाईँ जानु जानु नि त।
सप्तवता तन्ने मनशिव सङ्कल्प जस्मिन् नृत्य सामादेवी मुखेस्मिन्
यो नछौँ है, होइन अहिले भरे
भावी
यस्ता अङ्खरो त 6-7 अङ्खरो ऊ हुन्छ।
सानो
होइन, त्यो सिक्दै हाल्दै गर्ने पाठ हुन्छ कि।
अलिकति थोरै यता साराउन त्यो डोरो अलिकति यता आउँछ यति। जात त्यो भए दत्त गाव अजबिरी तस्मा तस्मा जात अजा होयम तमम जग्यम परिख प्रोक्षण पुरुषं जात मौरत तेन व्यवहार जन्त सागरी खया चले जेत पुरुषं जात अदुकवि भाग्य कल्पेनम मुखा किमस्य सित किम्बाउ मुखौ पाद उच्यते ब्राह्मणस्य मुखमासीद बाहुराजनिकृत उरु तदस्य उदोषितं जातवेद सन्धे देवहन्ति केतव दुरुषो विषस्य पावत चक्षुषा वरुण्यं तञ्जन अनुतोम वरुणोपशेषे बद्ध्वाजिभग्य बतावन्भूत जातो भिरचिक मनः प्रजा पुरुष निन्दे धनु कपर्दिन विशल्य बाणमा
भिडियो हेर भने भिडियो ठाडो लाग्यो।
पराशुभं
पछि पुगेन भने नखाउला होइन, पछि पुगेन भने ठिकै छ।
किनभने तपाईँले भन्नुभयो नि जति जुन चिजको सृष्टिबाट अशुद्ध छन् ती छुट्टै कुरा हुन्, तर सागसब्जीलाई तामसी भोजन भन्दैन। ल वेद विद्वानसँग सोध्नु,
लसुन खाँदैनन् प्रत्येक देशमा बस्ने पण्डितले कुनै
लसुन किन खाँदैनन् थाहा छ? सुन्नुहोस्, लसुन किन खाँदैनन्? लसुन
हात गलाउला त्यहाँ बजाउला। कति बजेछ बाबु अहिले?
11 13 1 13 1 13।
कति? कपर्दिने नमः कपर्दिने च नीलकेशाय च सहस्राय च चतुर्भुजाय च नमो कृष्णपेटाय च नमो चक्षुमाते च नमः नमो नमो हर्षाय नमः हर्षाय च वामनाय च बृहते च वर्गेशे च नमो संवर्धे च नमो वीर्याय च प्रथमाय च महासवे नमः सवे चालिकाय च शिखराय च शिव्याय च नमो।
तपाईँ ल्याउने तपाईँ अलि न्याउरिनु, तपाईँ अलि न्याउरिनु, तपाईँ आफ्नो हो। जाउँ जाउँ। भइरह।